रायमाझीलाई राष्ट्रिय सभा नियमावली 2075 संशोधन मसौदा समिति गठन गरियोस् भनी राष्ट्रिय सभा नियमावली 2075 को नियम 236 बमोजिम समितिमा रहनुहुने माननीय सदस्यहरूको नामावली सहितको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको नियमावली 2075 संशोधन मसौदा समिति गठन प्रस्ताव सम्बन्धमा नियमावली संशोधन मसौदा समितिको गठन। यो प्रस्ताव बमोजिम गठित समितिको नाम राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मसौदा समिति रहेको छ। समितिका देहाय बमोजिमका मान्य सदस्यहरू रहने बेहोरा छ। माननीय सदस्य अनिता देवकोटा, मान्य सदस्य खिमलाल देवकोटा, मान्य सदस्य जितेन्द्र नारायण देव, मान्य सदस्य तुलप्रसाद विश्वकर्मा, मान्य सदस्य दिलकुमारी रावल थापा पार्वती, मान्य सदस्य भैरव सुन्दर श्रेष्ठ, मान्य सदस्य मदन कुमारी शाह गरिमा, मान्य सदस्य महेश कुमार महरा, मान्य सदस्य मोहम्मद खालिद, मान्य सदस्य डाक्टर विमला राई पौडेल, मान्य सदस्य शेखर कुमार सिंह, मान्य सदस्य सुरेश कुमार आले मगर। समितिको कार्यक्षेत्र राष्ट्रिय सभा र समितिमा सुव्यवस्थित रूपमा सञ्चालन गर्न राष्ट्रिय सभा नियमावली 2075मा रहेका सभा तथा समिति सञ्चालनको सन्दर्भमा देखा परेको कठिनाइहरू पहिचान गरी नियमावलीमा संशोधन मसौदा तयार गरी सभामा पेश गर्ने। समितिको कार्यविधि अध्यक्षको सामान्य निर्देशन रही समितिको आफ्नो कार्यक्षेत्र कार्यविधि आफै व्यवस्थित गर्न सक्नेछ। समितिको सदस्यले आफूहरू मध्येबाट एकजना सभापति चयन गर्नेछ। समितिले राष्ट्रिय सभा नियमावली 2075 बमोजिम अन्य अधिकार तथा कार्यविधि अपनाउनेछ। समितिको आवश्यक परेको विषय लगायत सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। र समितिको कार्यअवधि 2080 साल पुस 14 गतेसम्म रहनेछ। र प्रस्तावक रमेशजङ रायमाझी हो। समर्थकमा माननीय सदस्य देवेन्द्र दाहाल र माननीय सदस्य गोपीबहादुर आछामी। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय सदस्य गोपीबहादुर सार्की आछामीलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य रमेशजङ रायमाझीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक माननीय सदस्य देवेन्द्र दाहाललाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य रमेशजङ रायमाझीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समिति गठन गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब राष्ट्रिय सभा नियमावली 2075 संशोधन मसौदा समिति गठन गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय सभा नियमावली 2075 संशोधन मसौदा समिति गठन गरियोस् भन्ने माननीय सदस्यहरूको नामावली सहितको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।